पछिल्लो 24 घण्टामा 2212 जनामा कोरोना संक्रमण पुष्टि, 33 जनाको मृत्यु। गोर्खामा निषेधाज्ञा भदौ 11 गतेसम्म थप, सार्वजनिक तथा निजी सवारी सञ्चालनमा रोक। कोरोना कहरबीच दैलेखका विद्यालय धमाधम सञ्चालनमा। अफगानिस्तानमा फँसेका नेपालीहरूको उद्धारको तयारी। एमसिसी बारे प्रश्न पार्न प्रचण्डलाई दबाव। हेटौडा अस्पतालमा आजदेखि अक्सिजन उत्पादन सुरु। अन्तत पत्रकार रवि लामिछानेले सरकारलाई दिए कडा चेतावनी। बौद्ध राष्ट्रिय राज्य स्थापनाका लागि सङ्घर्ष गर्ने राजेन्द्र महन्तको चेतावनी। कुलमान भन्छन्, म फेरि प्राधिकरणमा नआएको भए राम्रो हुन्थ्यो। सुजिता प्रकरण, भण्डारी परिवारलाई सामाजिक बहिष्कार गरिएको भन्दै सम्बन्ध सुमधुर गराइदिन सुजी। नेपाल वायुसेवा निगमको जहाज अफगानिस्तान जाने तयारी। सुनचाँदीको कतिमा हुँदैछ कारोबार। दर्शकवृन्द नमस्कार। सदाको जस्तै देश विदेशका एकदमै महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। पुरा जानकारी पाउन भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई दबाई यस च्यानलसँग जोडिरहनुहोला। यहाँहरूमा यो पुरा जानकारी। अब सुरु गरौँ समाचार विस्तारमा। सुरु गरौँ कोरोनाको अपडेटबाट। नेपालमा पछिल्लो 24 घण्टामा 2212 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार बितेको 24 घण्टामा 12,106 जनामा गरिएको परीक्षणमा 2212 जना संक्रमण पुष्टि भएको हो। सोही अवधिमा 33 जनाको मृत्यु भएको छ। यससँगै देशभर संक्रमितको कुल संख्या PCR विधिबाट गरिएको परीक्षणमा 7,32,272 र एन्टिजेन विधिबाट गरिएको 75,130 जना संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये हालसम्म 6,82,682 जना संक्रमण मुक्त भएका छन् भने मृतकको संख्या कुल 10,291 पुगेको छ। अब सुरु गरौँ अर्को प्रसङ्ग। गोर्खामा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि जिल्ला प्रशासन कार्यालयले थप कडाई गर्दै निषेधाज्ञा लम्ब्याएको छ। आइतबार बसेको जिल्ला कोभिड व्यवस्थापन समितिको बैठकले भदौ 1 गते राति 12 बजेदेखि 11 गतेसम्म निषेधाज्ञा थप कडाई गरेको हो। जिल्लामा कोरोना संक्रमणको दर बढेकाले निषेधाज्ञामा थप कडाई गर्नु परेको प्रमुख जिल्ला अधिकारी शालिग्राम शर्मा पौडेलले बताए। यसअघिको बैठकबाट सोही साउन 32 गतेसम्म निषेधाज्ञा जारी गरेका थियौँ। उनले भने आज बैठक बसेर भदौ 11 गतेसम्म लम्ब्याउने निर्णय भयो। थप गरिएको अवधिमा निषेधाज्ञामा कडाई गरिने उनले जानकारी दिए। उनका अनुसार दैनिक उपभोग्य खाद्यान्न, तरकारी, फलफुल, माछा मासु, कृषिजन्य बिउ बिजन र निर्माण सामग्री बिक्री वितरण गर्ने पसलसँगै वर्कसप बिहान 5 बजेदेखि 10 बजेसम्म मात्र खोल्न पाइनेछ। यी बाहेकका अन्य सबै पसलहरू भने बन्द रहनेछ। औषधि र पेट्रोल पम्प भने 24 घण्टा खुल्ला रहनेछ। बैंकले गरेको निर्णय अनुसार सहकारी, लघुवित्त बीमा कम्पनी लगायतका वित्तीय संस्थाको सेवा प्रवाह बन्द हुनेछ। बैंकको हकमा गोर्खा नगरपालिका भित्रका बैंकले सम्पर्कको आधारमा आकस्मिक सेवा मात्र प्रवाह गर्न पाउनेछ। अत्यावश्यक सेवा बाहेकका अन्य सरकारी तथा गैर सरकारी कार्यालयहरूले सेवा पनि ठप्प हुने भएको छ। स्वास्थ्य सुरक्षा, खानेपानी, विद्युत सञ्चार, औषधि तथा औषधिजन्य उत्पादन तथा बिक्री वितरण लगायतका अत्यावश्यक सेवाहरू भने बन्द नहुने बताएको छ। भौतिक रूपमा उपस्थित भई हुने पठन पाठन, परीक्षा लगायतका शैक्षिक गतिविधि गर्न पनि रोक लगाएको छ। अब सुरु गरौँ अर्को प्रसङ्ग। दैलेखमा विद्यालय सञ्चालन गरी पठन पाठन सुरु भएको छ। कोरोना भाइरस कोभिड-19 संक्रमणको जोखिमका कारण लामो समयदेखि बन्द रहेका विद्यालयहरू सञ्चालनमा आउन थालेका छन्। जिल्लाको नारायण नगरपालिकाले पठन पाठन सुरु गरिसकेको छ। नगरपालिकाले साउन 22 गतेदेखि नै सामुदायिक तथा निजी विद्यालय सञ्चालनमा ल्याएको हो। विद्यालय बन्द भएको अवस्थामा जिल्लाको दुईवटा सामुदायिक रेडियो, रेडियो ध्रुवतारा र रेडियो ज्वालाबाट कक्षा सञ्चालन गरेको नगरपालिकाले विद्यालय सञ्चालन गरेको हो। स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर विद्यालय सञ्चालन गरिएको नारायण नगरपालिकाका शिक्षा शाखा संयोजक हिमालय जङ शाहले बताए। लामो समयदेखि बन्द रहेका नगरपालिकाभित्रका 38वटा सामुदायिक विद्यालयमा पठन पाठन सुरु गरिएको शाहको भनाइ छ। पूर्ण रूपमा स्वास्थ्य मापदण्ड अपनाएर विद्यालय सञ्चालनमा ल्याएका छौँ। शाहले भने विद्यार्थीहरूलाई स्वास्थ्य सामग्रीहरू, मास्क, सेनिटाइजर व्यवस्थापन गर्नका लागि हरेक विद्यार्थीलाई 200 रुपैयाँका दरले विद्यालयबाट रकम उठाएका छौँ। स्वास्थ्य सावधानी अपनाएर एउटा बेन्चमा 2 विद्यार्थी राखेर पठन पाठन सुरु गरेको नारायण नगरपालिका 8 स्थित सरस्वती मावि तर्ताङ्गाका सहायक प्रधानाध्यापक लोकेन्द्र जीसीले बताए। हामीले शिक्षण गर्दा भौतिक दूरी कायम गर्नुका साथै आवश्यक स्वास्थ्य सुरक्षाका सामग्री प्रयोग गरी कक्षामा पठन पाठन सञ्चालन गरेका छौँ। जीसीले भने लामो समयसम्म विद्यालय बन्द भई घरमै रहेका विद्यार्थीहरू विद्यालय सञ्चालन हुँदा खुसी भएको सहायक प्रधानाध्यापक जीसीले बताए।
विद्यालय सञ्चालन गर्नु पूर्व विद्यार्थीलाई सुरक्षा सामग्री, सेनिटाइजर र मास्क उपलब्ध गराएको जीसीले बताए। जिल्लामा आइतबारसम्म 3498 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। तीमध्ये 3437 जना निको भएको स्वास्थ्य सेवा कार्यालय दैलेखका निमित्त स्वास्थ्य सेवा व्यवस्थापक धीर प्रसाद रेग्मीले बताए। रेग्मीका अनुसार हालसम्म कोरोना संक्रमणबाट 29 जनाले ज्यान गुमाइसकेका छन् भने सक्रिय संक्रमितका संख्या 32 जना छ। हाल दैलेख अस्पतालको आइसोलेसनमा 8 जना उपचाररत छन्। अब सुरु गरौँ अर्को प्रसङ्ग। परराष्ट्र मन्त्रालयले अफगानिस्तानमा फँसेका नेपालीको उद्धारका लागि समिति गठन गरेको छ। विद्यालयका सहसचिवको नेतृत्वमा उक्त समिति गठन गरिएको मन्त्रालयका प्रवक्ता सेवा लम्सालले अन्नपूर्णलाई बताइन्। यसअघि आइतबार बिहान सांसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा परराष्ट्र सचिव भरतराज पौडेलले परराष्ट्र मन्त्रालयका सहसचिवको नेतृत्वमा समिति गठन गरिएको जानकारी दिएका थिए। समितिमा अरू सरकारवाला मन्त्रालयका सहसचिव र सीसीएमसीका प्रतिनिधि रहेनछन्। पौडेलका अनुसार अफगानिस्तानमा सुरक्षा सङ्कटमा परेका नेपालीहरूलाई आवश्यकता अनुसार समन्वय गरी उद्धार गरिनेछ। अफगानिस्तानमा 1000 भन्दा धेरै नेपाली रहेको बुझिएको छ। तीमध्ये धेरै जस्तो अमेरिकी दूतावास तथा कूटनीतिक नियोगमा सुरक्षाकर्मी लगायतका काममा संलग्न रहेको बताइन्छ। यद्यपि हालसम्म सबै नेपालीहरू सुरक्षित रहेको नेपाली अधिकारीहरूले बताएका छन्। अफगानिस्तानमा तालिबानी सङ्कटमा फस्दै गर्दा त्यहाँबाट अमेरिका लगायत अन्य देशले भने आफ्ना नागरिकलाई फिर्ता गर्ने क्रम सुरु गरिसकेका छन्। अब सुरु गरौँ अर्को प्रसङ्ग। नेकपा माओवादी केन्द्रका नेताहरूले अमेरिकन सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC compact सम्झौताबारे स्पष्ट पार्न अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि दबाव सिर्जना गरेका छन्। शनिबारबाट माओवादीको केन्द्रीय समितिको बैठक सुरु भएको छ। सो बैठकमा अध्यक्ष प्रचण्डले पेश राजनीतिक तथा सङ्गठित प्रस्तावमाथि आइतबार समूहगत रूपमा छलफल भएको हो। उक्त प्रस्तावमाथि 8वटा समूहमा छलफल भएर समूहको नेताहरूले सुझाव समेत दिइसकेका छन्। छलफलको निष्कर्ष सहित सुझाव दिने क्रममा समूहका नेताहरूले एमसीसी बारे प्रश्न पार्न अध्यक्ष प्रचण्डमाथि दबाव दिएका छन्। केही समूहका नेताले एमसीसी खारेज समेत गर्नुपर्ने सुझाव दिए पनि धेरैले एमसीसी बारे प्रश्न पार्न अध्यक्ष प्रचण्ड सहित नेतृत्व तहलाई दबाव दिएका हुन्। प्रचण्ड प्रधानमन्त्री हुँदा 2074मा अमेरिकासँग एमसीसी सम्झौता भएको थियो। उक्त सम्झौतामा अनुमोदनका लागि सङ्घीय संसदमा दर्ता भएको छ। तर संसदमा विचाराधीन अवस्थामा रहेका बेला माओवादीभित्र प्रश्न पार्न नेतृत्वमाथि दबाव परेको हो। अब सुरु गरौँ अर्को प्रसङ्ग। सम्झौता भएको करिब 3 महिनापछि हेटौडा अस्पतालमा अक्सिजन प्लान्ट स्थापना सम्पन्न भई उत्पादन सुरु भएको छ। उद्योग सङ्घ मकवानपुरको आर्थिक सहयोगमा मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान हेटौडा अस्पतालमा प्लान्ट स्थापना गर्न जेठ 4 गते अस्पतालमा प्रशासनसँग सम्झौता गरेको थियो। जिल्लामा एउटा पनि अक्सिजन प्लान्ट नहुँदा सङ्क्रमितको उपचारमा समस्या उत्पन्न भएको र अक्सिजनको चरम अभाव रहेको तत्कालीन समयमा कोरोना सङ्क्रमणका कारण हेटौडा अस्पतालमा दैनिक 5 जनाको हाराहारीमा सङ्क्रमितहरूको मृत्यु हुने गरेको र 100को दरले सङ्क्रमित थपिएका छन्। बिरामीहरूको उपचारमा सहजता प्रदान गर्न अस्पतालसँग उद्योग सङ्घ मकवानपुरले प्लान्ट खरिद र जडानको सम्झौता गरेको थियो। निजी क्षेत्रका उद्योग व्यवसायीहरूसँगको समन्वयमा सङ्घले प्लान्ट खरिद गरी आइतबार एक समारोहका बीच अस्पताललाई हस्तान्तरण गरेको हो। दैनिक 125 देखि 120 सिलिन्डर अक्सिजन उत्पादनको क्षमता रहेको उक्त प्लान्टमा स्थापना 31 जना उद्योग व्यवसायीले सहयोग गरेको उद्योग सङ्घ मकवानपुरका अध्यक्ष लेखराज पौडेलले जानकारी दिए। अब सुरु गरौँ अर्को प्रसङ्ग। नेपालका चर्चित पत्रकार रवि लामिछानेले अफगानिस्तानमा रहेका नेपालीहरूलाई सकुशल उद्धार गर्न माग गरेका छन्। सामाजिक सञ्जालमा लेख्दै रवि लामिछानेले भनेका छन्। अब सुरु गरौँ अर्को प्रसङ्ग। जनता समाजवादी पार्टीको आधिकारिकता गुमाएको महत्व ठाकुर पक्षका नेता राजेन्द्र महतोले बहुल राष्ट्रिय राज्य स्थापनाका लागि सङ्घर्ष गर्ने चेतावनी दिएका छन्। शनिबार काठमाडौँमा आयोजित आफू पक्षीय बागमती प्रदेशका अगुवा कार्यकर्ता भेलामा महतोले त्यसका लागि तयार रहन पहाड र हिमालका पार्टी नेता कार्यकर्तालाई पनि आह्वान गरे। उनले भने, बहुल राष्ट्रिय राज्य स्थापनाका लागि लडाईँ लड्ने हो। यो देशमा एउटै काम मात्र बाँकी छ, बहुल राष्ट्रिय राज्य स्थापना गर्ने। त्यसका लागि हाम्रो पार्टीको जन्म भएको हो। त्यसका लागि तराई र मधेस तयार छ, पहाड र हिमालका जनता पनि तयार हुनु पर्यो। कार्यक्रममा नेता महन्त ठाकुरले सांसद रमेश चौधरी लगायतका मधेस आन्दोलनका क्रममा बन्दी बनेका झुटा आरोप लागेका नेता कार्यकर्ताहरूको तत्काल रिहाई नगरे सरकार विरुद्ध कडा आन्दोलनमा जान बाध्य हुने चेतावनी दिए। उनले लाल आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न पनि सरकारसँग माग गरे। अब सुरु गरौँ अर्को प्रसङ्ग। कुलमान तनावमा भन्छ, म फेरि प्राधिकरणमा नआएको भए राम्रो हुन्थ्यो।
दोस्रो पटक नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक बनेका कुलमान घिसिङ यस पटक भने त्यति सन्तुष्ट नभएको तथ्य बाहिरिएको छ। एक टेलिभिजनसँगको अन्तर्वार्तामा कुलमानले आफू फेरि दोहोरिएर प्राधिकरणको नेतृत्वमा आएपछि चिन्ता व्यक्त गरेका हुन्। पहिलो चरणमा जति काम गरे त्यो लेभलको काम गरेर अझ बढी काम गर्नुपर्ने भएकाले आफू चिन्तित रहेको उनको भनाइ छ। एकपटक राम्रो काम गरेर बाहिरिएको र त्यसको चर्चा पनि राम्रो भएकाले पुन सोही पदमा आउनुभन्दा पहिले बाहिरै बसेको भए राम्रो हुन्थ्यो भन्ने घिसिङले अनुभूति सुनाए। अब सुरु गरौँ अर्को प्रसङ्ग। राप्ती नगरपालिका 3 प्रगति टोल चितवनकी 23 वर्षीय सुजिता भण्डारीको परिवारलाई सामाजिक बहिष्कार गरिएको भन्दै सम्बन्ध सुमधुर गराइदिन माग गरिएको छ। असार 11 गते बेपत्ता भएकी सुजिता भण्डारीको 20 गते घरदेखि करिब 5 किलोमिटर टाढाको सामुदायिक जङ्गलमा शव फेला परेको थियो। मृतक भण्डारीको ठुलो बुबा कोमलनाथ भण्डारीले आज पत्रकार सम्मेलन गर्दै गाउँलेहरूले कुनै पनि कुरामा सहयोग नगरेको भन्दै सम्बन्ध सुधार गराइदिन सम्बन्धित पक्षसँग माग गर्नुभयो। राप्ती 3का गाउँलेहरूले मृतक सुजिता भण्डारीको हत्यारा पत्ता नलागेसम्म शव नबुझ्न भनिएका थिए, तर गाउँलेहरूको कुरालाई अटेर गरी शव बुझेर अन्त्येष्टि गरिएको भन्दै गाउँलेहरूले असहयोग गर्दै आएको भण्डारीले बताउनुभयो। शव जलाउनेदेखि काजक्रिया र अहिलेसम्म पनि सुजिताको परिवारलाई गाउँलेहरूले असहयोग गरिरहेको उहाँले बताउनुभयो। साउन 29 गते मात्रै सुजिताको बुबा यज्ञ बिरामी हुँदा पनि खैरेनी र नौ डाँडाबाट आफू गएर अस्पताल लगेको बताउनुभयो। साथै आफूलाई पनि घटना मिलाउन भूमिका खेलेको आरोप लागेको भन्दै आफू अझै पनि सुजिताको हत्या नै भएको र प्रहरीको अनुसन्धान फितलो भएकोमा अडिग रहेको बताउनुभयो। शव बुझ्ने बारे आफूलाई सुजिताका माइती पक्षले झुटो बोलेको बताउनुभयो। माइती पक्षका लक्ष्मी खतिवडा, शान्ति निरोला र किशोर निरोलाले गाउँलेहरूले समेत शव बुझ्न सहमत भएका छन्। उनी झुटो बोलेको अहिले पत्तो पाएको बताउँदै आफू सुजिता भण्डारीले न्याय पाउनुपर्ने पक्षमा रहेको स्पष्ट पार्नुभयो। माइती पक्षका 3 जनाले गाउँलेहरूले समेत शव बुझ्न सहमत भएको भनेर समाजमा आगो लगाउने काम गरेको तर सम्बन्ध सुधार गर्न कुनै भूमिका नखेलेको आरोप उहाँको छ। मृतक सुजिता भण्डारीको साउन 4 गते देवघाटमा अन्त्येष्टि गरिएको थियो। आत्महत्या दुलोत्साहन मुद्दामा भण्डारीको दाइ नाता पर्ने साइलो बुबाको छोरा सचिन भण्डारी पक्राउ परेका थिए। अब सुरु गरौँ अर्को प्रसङ्ग। राष्ट्रिय ध्वजवाहक नेपाल वायु सेवा निगमको जहाज अफगानिस्तानको राजधानी काबुल जाने तय भएको छ। पछिल्लो समय विद्रोही समूह तालिबानले देशमा कब्जा जमाउन थालेसँगै विदेशी नियोगमा कार्यरत विदेशी नागरिकहरूको भागाभाग चलिरहेकै बेला नेपालीहरूको उद्धारका लागि निगमको जहाज अफगानिस्तान जाने भएको छ। आगामी भदौ 11 गते चार्टर उडान मार्फत निगमको न्यारो बढी जहाज काबुल जाने तय भएको छ। दुबईको फ्रीको एफजेड कम्पनीले चार्टर बुकिङ गरेको हो। यद्यपि फ्लाइट बुकिङ भइसके पनि सुरक्षा अवस्थालाई ध्यानमा राख्दै निगमले परराष्ट्र मन्त्रालयसँग अनुमति माग गरेको छ। उडान सुरक्षाको प्रत्याभूति सहित परराष्ट्र मन्त्रालयबाट अनुमति पाए अफगानिस्तान चार्टर उडान भर्न निगम तयार छ, निगमले बताएको छ। यदि निगमले चार्टर उडानको लागि अनुमति पाए आगामी अगस्त 27मा अफगानिस्तानको काबुल पुगेर सो क्षेत्रमा रहेका करिब 100 जना नेपालीलाई स्वदेश फर्काइनेछ। अब सुरु गरौँ अन्तिम प्रसङ्ग। साताको कारोबारको पहिलो दिन आज नेपाली बजारमा छापावाला सुन प्रति तोला 90,700 रुपियाँमा कारोबार भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आज तेजाबी सुनको मूल्य प्रति तोला 90,200मा कारोबार भइरहेको छ। त्यस्तै चाँदीको मूल्य प्रति तोला 1205 रुपियाँमा किनबेच भएको महासङ्घले जनाएको छ। दर्शकबिन, हामीले दिएको जानकारीप्रति तपाईँको कुनै सल्लाह र सुझाव भए तल कमेन्ट बक्समा लेख्न भने नबिर्सिनुहोला र तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेखिदिनुहोला। अर्को भिडियोमा अर्को जानकारी लिएर पुनः पनि उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने यस जानकारीबाट बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला हाम्रो च्यानललाई र सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई दबाई यस च्यानलसँग जोडिरहनुहोला। यति भन्दै अहिलेलाई यस जानकारीबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय नेपाल।